छड्के निरीक्षणले देखायो असमञ्जसता, जिल्लामा 198 सरकारी कर्मचारीमाथि कारबाही निश्चित। कार्मिक विभागले गरेको हालैको एक अचानक निरीक्षणले जिल्लाभरिका सरकारी कार्यालयहरूमा हाजिरी तथा समयमा उपस्थिति नहुनुजस्ता गम्भीर त्रुटिहरू उजागर गरेको छ। अस्ति 24 तारिक मार्चमा गरिएको उक्त निरीक्षणमा 51 जना कर्मचारी ढिला कार्यालय पुगेका थिए भने 147 जना कर्मचारी बिना अनुमति बिदामा रहेको पाइएको हो। उक्त पत्ता लागेका कमजोरीका आधारमा सेवा नियमावलीअनुसार दोषी कर्मचारीहरूलाई आवश्यक कारबाही सुरु भइसकेको विभागले जनाएको छ। विभागबाट जारी परिपत्रमा राज्य सरकारका कार्यालयहरूको नियमित कार्य समय बिहान 10 बजेदेखि अपराह्न 4:30 बजेसम्म रहने र सबै सरकारी अधिकारी तथा कर्मचारीहरू बिहान 10 बजेभित्र कार्यालयमा अनिवार्य रूपमा उपस्थित हुनुपर्ने स्पष्ट रूपमा उल्लेख गरिएको छ। उत्तरदायित्वलाई अझ स्पष्ट पार्दै परिपत्रमा विभाग प्रमुखहरू, एचओडी र कार्यालय प्रमुखहरूलाई आफ्नो मातहतका कर्मचारीहरूको दैनिक उपस्थिति तथा समयपालनाको निगरानी गर्नुपर्ने जिम्मेवारी स्मरण गराइएको छ। उनीहरूलाई अब प्रत्येक महिना अचानक निरीक्षण गरी प्रमुख सचिवको कार्यालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। समयपालन र नियमिततामा लापर्वाही गर्ने अधिकारीहरूलाई अब कडा अनुशासनात्मक कारबाही गरिने चेतावनी समेत विभागले दिएको छ। साथै जिल्लाका अधिकारीहरूले कार्यालय छाड्नु अघि जिल्ला प्रमुख कलेक्टरबाट पूर्व स्वीकृति लिनुपर्ने प्रचलित सरकारी आदेशको पनि पुनःस्मरण गराइएको छ। यस कदमबाट सरकारले सार्वजनिक कार्यालयहरूमा अनुशासन र सेवा प्रवाहमा सुधार ल्याउने आफ्नो प्रतिबद्धता स्पष्ट पारेको छ।